त्यो पुलमा क्या आकाशे पुलहरू हुन्छ नि, त्यहाँ फोहोर हुन्थ्यो, पिसाब पिसाब हुन्थ्यो होइन।
फोहोर कस्तो हुन्थ्यो है?
अनि त्यहाँ पनि सबै खालको मान्छे हुन्थ्यो त्यहाँ।
सफा। अघि हामी त्यहाँ त्यो आकाशी पुलमा चढ्दाखेरि नगर प्रहरी देख्यो क्या त्यहाँनिर।
नगर प्रहरी सफा।
अरू पान खाएर थुक्नेहरूलाई पनि त्यो कारवाही भइहाल्दो रहेछ।
हो।
त्यही हो।
के गर्नुहुन्छ तपाईँ, उहाँ के गर्नुहुन्छ?
म त घरमै हो, काममा घरमै हो, घरमै हो काम त। हजुर।
अरू केही यता ठेकापट्टा व्यापार व्यवसाय?
व्यापार व्यवसाय चाहिँ के त्यति केही छैन।
अहिले खर्च चाहिँ कसरी जुटाउँदै हुनुहुन्छ त?
अलि आफैलाई थियो, अनि गाउँबाट अलिअलि यो मान्छेले उठाएर दिँदैछन्, अहिले चलिरहेको छ।
ए ए आफन्तहरूले सहयोग गरिरहेछ।
हजुर, आफन्तले सहयोग गरिरहेछन्। हजुर।
ओके, हामी दुईजना सविताजी र मैले सल्लाह गरेको थियौँ, हाम्रो मिडिया क्लिक धरानको तर्फबाट 5000 रुपियाँ दिने भनेको थियौँ। गर्दाखेरि जम्मा 40,100 रुपियाँ छ है त। ल ल है साथीहरू, अहिले हामी चाहिँ जमलमा हिँडिरहेछौँ, यसरी दुईजना छौँ।
हजुर।
जमलबाट अहिले हामी नारायणगञ्जतर्फ जाँदैछौँ होइन, टिचिङ हस्पिटलमा।
अस्पताल
दुम्लिङकै हुनुहुन्छ,
दुम्लिङवासीकै माया भनौँ, विश्वास, आशा, connection.
दुम्लिङ त्यो कनेक्सन क्या, connection Heart to heart भन्छ नि। उहाँको पनि एकजना छोरा चाहिँ बिरामी हुनुहुन्छ अरे, त्यो भएर फोन गर्नुभएको थियो। विशेष गरी उता माया म्याडमलाई फोन गर्नुभएको रहेछ। अनि माया म्याडमले लु सर त्यो एकचोटि गइदिनु पऱ्यो, हेरिदिनु पऱ्यो, मतलब भेटिदिनु पऱ्यो भन्नुभएको थियो। अनि हामी हिजोसम्म त हामी बादल भाइ अनि हाम्रो भरत भाइ, अस्मिका बहिनी एक बेला कामहरूमा व्यस्त थियौँ। आज फुर्सद भयो अनि अहिले हामी यसो सपिङ गरेर त्यता जाँदैछौँ। किसन बुढाथोकी हुनुहुँदो रहेछ, उहाँको सानो नानी निमोनिया भएर अनि आइसियुमा राखेको। ठिक छ, अब मैले एक दुईजना दाईहरूसँग कुरा गरेँ, दाईहरूले केही अब थोरै थोरै केही सहयोगहरू पठाइदिनु भएको छ, त्यो सहयोगहरू लिएर हामी जाँदैछौँ। बिहान कुरा भएको थियो उहाँसँग। अहिले हामी पैदलै जाँदैछौँ जमलबाट नारायणगञ्जसम्म। ओके ल,
हिँड्ने बानी भएको, हिँड्ने बानी छुट्छ कि गाडी घोडामा हिँड्ने त भनेर चाहिँ हिँड्न प्रयास हो हाम्रो है।
हो त, अब यता आइकन हिँडेको छैन यसरी होइन। हिजो पनि निकै हिँड्यौँ, आज पनि हिँड्दैछौँ हामी। पुरै हिँड्ने बानी भएछ क्या उता दुम्लिङ बसेर।
फेरि दुम्लिङको हिँडाइले गर्दाखेरि यहाँ पनि त्यो बानी बिर्सेला कि भनेर हिँड्दै हुनुहुन्छ रोहितजी।
ओके ल
रोहितजीको सँगसँगै यहाँ म पनि हिँड्नु पर्यो अवस्था छ त।
ल, सविताजीलाई पनि हिँड्ने बानी गराउनु पऱ्यो नि त अब।
हिँड्ने बानी रोहितजीले च्यालेन्ज दिरहेछ, म यस्तो दुब्लाइसकेँ तिमीले हिँडेर हिँडेर भन्नुहुन्छ होइन।
अनि म यस्तो फिट भएको छु, फिट हुनु पऱ्यो नि त।
फिट भएको छु, फिट
ल ओके ल, केशर पुस्तकालय आयो यहाँनिर, यस्तो रहेछ। सार्वजनिक खरिद अनुगमन कार्यालय पनि यहीँ रहेछ। ट्याक्कसँगले हामी यहाँ काठमाडौँ हिँडेको हिँडेको छौँ। काठमाडौँ मैले लगभग मेरो कति केही ग्याप भएको थियो आउनु। बालेन शाह काठमाडौँको मेयर हुनुहुन्थ्यो त्यतिखेर। त्यो पछाडिदेखिको चाहिँ काठमाडौँ निकै सुधार भएको देखियो, सरसफाइहरूमा पनि फोहोरहरू एकदमै छैन होइन,
बाटो क्लियर छ, अरूलाई हिँड्न पाइँदैन थियो होइन।
बाटोहरू
व्यापारीहरू, सानो सानो व्यापारीहरू हुन त व्यापार त गर्न पाइन्छ, तर एउटा सीमित ठाउँ एउटा भएर गर्नुपर्ने अवस्था हो होइन। त्यस्तोतिर त निकै क्या हिँड्न सकिँदैन, मान्छे ठोकिएर त्यस्तो हुन्थ्यो, तर अहिले त्यो छैन क्या, व्यवस्थित छ।
हो व्यवस्थित क्या, ट्राफिक व्यवस्थामा पनि एकदम सुधार भएको रहेछ। अनि त्यो अरूभन्दा पनि सुन्धारा एरिया के त त्यो भिडभाड यस्तो हुन्थ्यो है त्यो बजारहरूमा, निकै त्यो निकै राम्रो भएको रहेछ भनौँ न, खुला।
सुन्धारा एरिया, जमल एरिया यति भिडभाड अस्तव्यस्त हुन्थ्यो त्यो व्यापारहरू होइन, अलिक व्यवस्थित भएको छ भनौँ न त्यसलाई।
नगर प्रहरीहरू एकदमै खटिया रहेछ क्या त्यो अरूभन्दा पनि।
अर्को मैले अर्को के रहेछ, त्यो पुलमा क्या आकाशे पुलहरू हुन्छ नि, त्यहाँ फोहोर हुन्थ्यो, पिसाब पिसाब हुन्थ्यो होइन।
फोहोर कस्तो हुन्थ्यो है?
अनि त्यहाँ पनि सबै खालको मान्छे हुन्थ्यो त्यहाँ।
सफा। अघि हामी त्यहाँ त्यो आकाश पुलमा चढ्दाखेरि नगर प्रहरी देख्यो क्या त्यहाँनिर।
नगर प्रहरी सफा।
अरू पान खाएर थुक्नेहरूलाई पनि त्यो कारवाही भइहाल्दो रहेछ।
हो, सफा हौ त्यो त, त्यो सुधार सुधार भनेको मलाई चाहिँ लागेको हो।
धेरै राम्रो भएको छ जस राजधानी, सङ्घीय राजधानी यतिको हुनु पऱ्यो क्या होइन। ल अब यति नत्र भने होइन मास्क हुन्थ्यो।
मास्क लगाएर हिँड्नु परेको छैन, मास्क नलाइकन हिँडिसक्नु मान्छे होइन।
राम्रो छ। यो गर्मीको बेलामा त कस्तो हुन्थ्यो यहाँ धुलो होइन होइन।
पोजिटिभ
राम्रो छ अहिले, पोजिटिभै काम भएको छ।
पोजिटिभ लिनुपर्छ यसलाई।
ल बाटो फराकिलो पनि भएछ, फुटपाथहरू हुन त पहिले नै थियो होला हुन चाहिँ, तर यो ड्रेस यस्तो थिएन नि त, यो राम्रो भएको छ।
यस्तो टाइलहरू स्टाफ थिएन नि त।
यो दुम्लिङमा हिँड्ने बानी भएछ। अनि 2-4 दिन भएको थियो नहिँडेको यहाँ आइकन, अहिले हिँड्दा पसिना निस्किन खोजिरहेको छ क्या अहिले।
पछि निस्केको छैन।
तर त्यो हामी फोर्जी जाँदाखेरि जति हिँडाइन्थ्यो नि, अनि जति मजा आउँथ्यो हिँड्दा, पसिनाले हामी छपक्कै भिजेका हुन्थ्यौँ, लपक्कै छपक्कै। त्यस्तो चाहिँ भएको छैन, तर त्यो मजा आइरहेछ, यत्तिको पसिना निक्लिनुपर्छ क्या। ल अहिले हामी चाहिँ यो यतापट्टि चाहिँ उपराष्ट्रपति निवास हो यो।
खोल्नु यो
खोइ थाहा छैन यहाँको।
हेर्नुहोस् अब
गुगलमा हेरौँ, गुगलमा हेरौँ,
गुगल हेरौँ।
गुगल म्याप हेरौँ, अहिले सजिलो भएको छ।
ल ल, यो नेपाल स्काउटको यो रहेछ यहाँनिर। हामी अहिले लैनचौर आइपुग्यौँ। यो चाहिँ खानी तथा भूगर्भ विभाग रहेछ यहाँनिर। यो होटल एम्बेसडर ठुलो होटल छ यहाँनिर। लाजिम्पाट एरियामा आइपुग्यौँ अहिले हामी। जे होस् काठमाडौँ सङ्घीय राजधानी निकै सफा देखिएको छ अत्यन्तै। यो चाहिँ धेरै राम्रो भएछ है, जे होस् फोहोरहरू छैन। अहिले हामी लाजिम्पाट एरियामा छौँ, आइपुगेका छौँ। आज काठमाडौँ हिँड्नै मन लागेर हिँडिरहेछौँ हामी। ल हामी अझै हिँडिरहेछौँ। यो कस्तो दामी भवन लाग्यो कि अगाडि यस्तो यो कलश जस्तै बनाएको छ, माथि फेरि ऊ छ। शिक्षण अस्पताल आइपुग्यौँ। सम्पूर्णमा नमस्कार।
नमस्कार।
अहिले हामी चाहिँ अब काठमाडौँमा छौँ होइन दाइ?
हजुर, काठमाडौँमा
काठमाडौँ पनि टिचिङ हस्पिटल शिक्षण अस्पताल महाराजगञ्जमा छौँ।
टिचिङ हस्पिटल।
यता किसन बुढाथोकी हुनुहुन्छ, उहाँको श्रीमती नारायणती बुढाथोकी हुनुहुन्छ। उहाँहरूको ठेगाना चाहिँ दार्चुला दुम्लिङको बिच गाउँ नै हो होइन।
हजुर, दुम्लिङको।
अनि उहाँको छोरा चाहिँ नोबेल बुढाथोकी 3.5 वर्षको हुनुहुन्छ, अहिले आइसियुमा उपचाररत हुनुहुन्छ।
हजुर हजुर हजुर
20 गते, अस्ति 20 गतेदेखि नै यहाँ हुनुहुँदो रहेछ।
हजुर हजुर।
यहाँभन्दा अगाडि तपाईँले कान्ति होइन खलङ्गामा पनि गर्नुभयो, त्यहाँ चाहिँ के भन्यो?
खलङ्गामा, कहाँ खलङ्गामा पनि गरेँ। त्यहाँ पनि निमोनिया त देखायो, तर त्यसपछि निमोनिया देखाएपछि ठिक भयो, त्यो उपचार गरेँ ठिक भयो, 8-10 दिन 10-15 दिन ठिक भयो। त्यहीँ फेरि हुन्छ कि भन्ने हिसाबले म त्यहीँ थिएँ। अब त्यो बसेकै थिएँ, ठ्याक्कै फेरि रुगा खोकी लाग्यो। अझ अब खोकी राम्रो नहुने, अझ एक हप्ता जति त्यहीँ बसेँ, अझ ढिलो भयो। त्यो त एक हप्ता जति बस्दा राम्रै नहुने र फेरि यहाँ ल्याएँ त्यसपछि।
ए यहाँ सुरुमा कान्तिमा लानुभयो, त्यहाँबाट आइसियु चाहिन्छ भनेर यहाँ ल्याउनु भयो होइन?
अनि यहाँ पनि कान्तिमा लाग्यो। त्यहाँ आउँसो रहेनछ, खाली रहेनछ, त्यही भएर त्यहाँबाट यहाँ ल्याएँ, यहाँ आइसक्यो।
हजुर। अहिले के भन्दैछ डक्टरहरूले, अहिले के भनिराख्नु भएको छ
अहिले त निमोनिया देखिएको छ, निमोनिया देखियो, यसमा अरू पनि रोग छ भन्ने शङ्का छ। यहाँ छातीमा मासु पलाएको छ भन्ने थियो, भित्र छातीभित्र मासु पलाएको छ।
भित्र? हजुर।
यो चेक गरेपछि के रोग आउँछ अथवा त्यसपछि थाहा हुन्छ, डिटेलमा थाहा हुन्छ भन्ने कुरो गरेका छन्। त्यति मात्र।
ओके। अब
सिटी स्क्यान गर्दा त्यस्तो देखियो।
तपाईँहरूको विषयमा चाहिँ हामीलाई उता वडा महिला सदस्य हुनुहुन्छ नि माया जोहारी, उहाँले फोन गर्नुभएको थियो, एकचोटि गएर भेटिदिनुहोस् न, उहाँहरूको समस्या छ भन्नु।
हजुर हजुर।
समस्या चाहिँ के हो त अब?
समस्या त अब आजभोलि यो आर्थिक समस्या हो, अरू योभन्दा पनि उपचार त भइरहेछ। हजुर, त्यही हो।
के गर्नुहुन्छ तपाईँ, उहाँ के गर्नुहुन्छ?
म त घरमै हो, काममा घरमै हो, घरमै हो काम त। हजुर।
अरू केही यता ठेक्कापट्टा व्यापार व्यवसाय
व्यापार व्यवसाय चाहिँ के त्यति केही छैन,
जस्तो के गर्नुहुन्छ खासमा चाहिँ? अब कृषि अनिदेखि बाहेक अरू कामहरू
बाहिर कामहरू पाइयो त्यो कामहरू गर्ने हो।
भनेको के ज्याला मजदुरी?
ज्याला मजदुरी। हजुर।
ओके। योचोटि यार्सा जानुभयो कि भएन?
यसो 2 दिन दिनमा मैले त खोज्नै पाएन। हजुर, गएर पुगेँ बनाउनु उसले मात्र पायो,
हेर्छ गएँ, 100 पाइयो, 100 हेर्छ, 100 बिटा, 100 मात्र,
कतिवटा?
100 पिस मात्र।
100वटा।
हजुर,
100 फर्केर आएँ,
नानी बिरामी भएर फर्किहाल्नु भएको तपाईँहरू
फर्किहालेँ।
25 दिनमा फर्केर आएँ।
25 दिनमा 100वटा जति भेट्नु भएको छ।
100वटा, 100वटा।
ओके, त्यही त। अनि माया म्याडमले मलाई सम्पर्क गर्नुभयो। अब फेरि हामी पनि यता अरू काममा पनि व्यस्त थियौँ।
हजुर
अस्तिको दिन भरतलाई त्यहाँ के अरे ट्रेनिङ सेन्टरमा पुऱ्याउन, हिजो हाम्रो अस्मिका बहिनीको लागि कुद्दाखेरि नै ठिक भयो होइन।
हजुर
खासमा आज हामी धरान फर्किनु पर्ने, फेरि तपाईँलाई भेट्न त आइन्छ, भेटेपछि हामी धरान जान्छौँ। अनि उता फर्किसके पछाडि त फेरि सम्पर्कमा रहौँला नरहौँला, बरु तपाईँहरूलाई भेट्न आउँदाखेरि यसो केही आर्थिक सहयोग गर्न सक्यो भने राम्रो भनेर अनि मैले समन्वय गरेँ।
हजुर
तपाईँलाई, तपाईँ विशेष गरी तपाईँको नानीको लागि होइन, यसरी समन्वय गर्दाखेरि केही सहयोगहरू आएको छ।
हजुर हजुर।
आज हामी त्यो सहयोग पनि तपाईँलाई बुझाइरहेको छौँ। अनि अहिले खर्च चाहिँ कसरी जुटाउँदै हुनुहुन्छ त?
अलि आफैलाई थियो, अनि गाउँबाट अलिअलि यो मान्छेले उठाएर दिँदैछन्, अहिले
चन्दा उठाएर आफ्नो मान्छेहरूले चन्दा उठाएर चलिरहेको
ए ए ए
चलिरहेको छ।
चलिरहेको
हजुर, आफन्तले गरिरहेछन्।
आफन्तहरूले सहयोग गरिरहेछ।
हजुर
ओके, ल ठिक छ।
त्यही भएर अब यहाँ हामीलाई जो जो दाताहरूले सहयोग गर्नुभएको छ हामीले त पारदर्शी पनि गर्नु पऱ्यो होइन।
हजुर हजुर
मैले पैसा लिएर तपाईँलाई बुझाएको पनि देखाउनु पनि पऱ्यो, त्यसको लागि पनि यो भिडियो बनाउनु पऱ्यो हो होइन।
देखाउनु पर्यो।
हजुर हजुर
अनि म फेरि पनि अब उहाँ दुम्लिङवासी नै हुनुहुन्छ, दार्चुला दुम्लिङवासी, दुम्लिङ बिचगाउँ। उहाँको नानी अहिले आइसियुमा उपचाररत छ। अब आर्थिक अवस्था विशेष गरी अहिले भनेको दुम्लिङवासीहरूको चाहिँ यार्सा नै हो मुख्य गरी, यार्सा खोज्न पाउनु भएन।
एर्सना आएको
मैले अस्ति नै सुनेको थिएँ, उहाँ त फर्किहाल्नु पर्यो भनेपछि तपाईँहरूको आय स्रोतको मुख्य आय स्रोत नै योचोटि भएन
हजुर हजुर
होइन।
होइन। अनि मैले त्यसले गर्दा जो जसले भिडियो हेर्नुहुन्छ उहाँहरूलाई पक्कै पनि सहयोग गर्नु होला। म उहाँहरूको नाम र नम्बर मुनि हालिदिन्छु भिडियोमा पनि।
हजुर हजुर।
तपाईँहरूको मोबाइलको क्युआर अथवा ब्याङ्क एकाउन्ट नम्बरहरू केही छ?
क्युआर अब बनाउनु पर्ने हो सर, म अस्ति बिग्रिसक्यो, त्यो बनाएको थियो, बनाउनु त बिग्रेको छ।
बनाउनु पर्ने छ होइन? ए ठिक छ, म तपाईँहरूको फोन नम्बर पनि म राखिदिन्छु। र अहिले तपाईँहरूलाई चाहिँ जम्मा चाहिँ 40,100 रुपियाँ चाहिँ मैले यहाँ बुझाउने छु होइन।
हजुर
अब यो 40,100 चाहिँ कहाँ कहाँबाट सहयोग आयो भनेर म यहाँ तपाईँहरूलाई जानकारी दिनेछु है त।
फोटो खिचै त पछि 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 खिचौँला यसको
है ठिक छ, अहिले भइहाल्छ। अब तपाईँको मैले हाम्रो विशेष गरी राहुल राई दाई हुनुहुन्छ युकेमा होइन।
उहीमा
अब म तपाईँलाई भेट्न आउने भनिसके पछाडि दाइ लु म यसरी जाँदैछु, के छ तपाईँले गर्न सक्ने गर्नुहोस् है भनेको दाइले, उहाँ चाहिँ उहाँको खास घर नेपालमा भोजपुर फालीकोट हो, अहिले युकेमा लेमन ग्रास रेस्टुरेन्ट सञ्चालन गरिराख्नु भएको छ, युकेमा हुनुहुन्छ लिभरपुलमा।
राहुल राई है।
उहाँले 20,000 रुपियाँ पठाइदिनु भएको छ है।
हजुर
अनि फेरि यहाँ ललितपुरमा हाम्रो अस्ति श्रमदानमा पनि जानुभएको थियो कि ललितपुर निवासी दिदी पदमकला राईज्यूलाई मैले आग्रह गरेँ, दिदी म यसरी त्यो एउटा बच्चाको बुवा आमा भेट्न जाँदैछु, निमोनिया छ उहाँ भएको, एकदम गाह्रो रहेछ, तपाईँहरूले यसो 2-4 हजार के गर्नु सक्नुहुन्छ गर्नुहोस् है भनेको थिएँ।
हजुर हजुर
पदमकला राई नानाले समन्वय गरेर जम्मा 10,100 रुपियाँ पठाइदिनु भएको छ। पदमकला राई काठमाडौँले 3,000, गीता राईले 2,000, अमित राईले 2,000, उमा राई काठमाडौँ सबै काठमाडौँ है 1,100, बलराम राई 1,000, ललिता राई 1,000 गरेर जम्मा 10,100 पठाइदिनु भएको छ।
हजुर हजुर काठमाडौँ।
अनि त्यसै गरी मैले फेरि निरन्तर सम्पर्कमा रहनुहुने ग्रिसमा हुनुहुन्छ उहाँ, ग्रिस देशमा ज्ञानेन्द्र थापा मगर ज्ञानी, उहाँको खास घर चाहिँ रामधुरी नगरपालिका 6 झरनाई सुनसरी नै हो, हाम्रो छिमेकी पर्छ धरानको। उहाँलाई पनि मैले भनेको थिएँ, उहाँले तुरन्त नै 5,000 रुपियाँ पठाइदिनु भएको छ है।
हजुर
त्यसै गरी भोलि के अरे हामी त हिजो आज जानेवाला थियौँ, अनि अब तपाईँहरूलाई भेट्दाखेरि यसो हामी पनि अलिकति केही खर्च दिउँ भनेर हामी दुईजना सविताजी र मैले सल्लाह गरेको थियौँ।
हजुर
हाम्रो मिडिया क्लिक धरानको तर्फबाट 5,000 रुपियाँ दिने भनेको थियौँ। गर्दाखेरि जम्मा 40,100 रुपियाँ छ है त। ल म फेरि पनि भन्छु, Rahul Rai UK lemon grass restaurant सञ्चालक 20,000, पदमकला राई काठमाडौँ 3,000, गीता राई 2,000, अमित राई 2,000, उमा राई 1,100, बलराम राई 1,000, ललिता राई 1,000 गरेर यो जम्मा काठमाडौँ निवासी पदमकला नानाले समन्वय गर्नुभएर 10,100 छ।
हजुर
ग्रिसबाट हाम्रो ज्ञानेन्द्र थापा मगर ज्ञानीले 5,000 र हामी दुईजना र हाम्रो मिडियाको तर्फबाट 5,000 गरेर 40,100 रुपियाँ चाहिँ अब यो हिजो र आजकै बिचमा है, यो अब धेर गर्न सकिएन होइन, र जम्मा चाहिँ 40,100 रुपियाँ छ।
हजुर ठिक छ,
म यसरी तपाईँलाई यो अब थोरै भए पनि औषधि उपचारमा केही होइन राहत होस् भनेर मैले तपाईँलाई यो बुझाएँ है त।
रात होला। हजुर हजुर ल हजुर
यसरी गर्नु होला ल। अब अहिले तत्काल हामीले गर्न सक्ने यति नै भयो दाइ है।
हजुर हुन्छ, धन्यवाद।
नानीको चाँडो निको होस्, नानीलाई राम्रो होस्, स्वास्थ्य लाभको कामना गर्छौँ हामी होइन।
हजुर
केटाकेटी अब सानै नानी 3.5 वर्षको छ है।
हजुर
अनि ल तपाईँले अब यो जो जसले दिनुभएको छ उहाँलाई केही धन्यवाद दिनुहोस् होइन। अब
हजुर हजुर यो हाम्रो दाताहरूलाई यो दिने आर्थिक सहयोग दिनेहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँको नानीको सहयोगको उपचारको लागि दिनुभएको सबैलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
हस्
फोन नम्बर
फोन नम्बर एउटा दुईवटा फोन नम्बर छ मेरो, 98 98 65 88 11 90 11 90, एउटा 98 66 100 668
ल तपाईँको फोन नम्बर हजुर, तपाईँले हजुर 100 668
668 68 हजुर
हजुर भनेपछि ठिक छ। ल अब उहाँ आमा हुनुहुन्छ जस दुईजना, म फेरि पनि उहाँको नम्बर भन्छु। उहाँको दुईवटा नम्बर छ, एउटा 98 65 88 11 90, अर्को छ 98 66 10 0 66 8 अथवा 98 66 100 668 होइन, 9866100668 होइन।
88 11 90 हजुर 6 हजुर हजुर हजुर
यसमा सम्पर्क गरेर तपाईँहरूले उहाँलाई सहयोग गर्न सक्नुहुनेछ होइन।
हजुर, सम्पर्क। हजुर,
यो पनि आग्रह गरेँ। खाता नम्बर कुनमा छ तपाईँको खाता?
यो नम्बरसम्म छ, यो 9866 वालामा, 66मा ब्याङ्कमा यसै नम्बर हो।
98 छैन होइन, ब्याङ्क खाता यही नम्बर हो? कुन ब्याङ्क हो?
यो माछा सनराइज हो,
सनराइजमा, लक्ष्मी सनराइजमा।
त्यो लक्ष्मी सनराइज, लक्ष्मी सनराइज।
अनि एकाउन्ट नम्बर पनि हुनुपर्छ नि त।
एकाउन्ट नम्बर त यहाँ
ल, उहाँको चाहिँ कृष्ण सिंह बुढाथोकी नाममा स्पेलिङ यस्तो रहेछ, KRISHAN Krishan, SINGH Singh, Budhathoki त अब सबैले जान्नु नै हुन्छ होइन। लक्ष्मी सनराइज ब्याङ्क रहेछ होइन। अनि उहाँको एकाउन्ट नम्बर छ 06604280322140001, 06604280322140001, यो नम्बरमा उहाँको ब्याङ्क एकाउन्ट छ होइन। कोही मनकारी दाताहरू हुनुहुन्छ भने यो एकाउन्ट नम्बरमा उहाँलाई सहयोग गर्न सक्नुहुनेछ। धन्यवाद।
धन्यवाद। हजुर।